श्रेया विक सुनारले चाहिँ मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोजतलासको क्रममा ऐजल कोदी स्थित बरालहरूको कुन मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिब्रा कास्कीबाट प्रणव रेमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ यसमा स्वीकारेको अवस्था छ। घटनामा संलग्न व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल, प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट खिन्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सीको नसामा एक्लै तल झऱ्यो र सोही समयमा मृतक श्रेया विक सुनार पनि मामा घरबाट तल एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानीय स्थानमा निजा कुसुम पौडेलले मृतक श्रेया विकलाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 त्यहाँ प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरियामाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिबन ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेर चाहिँ तल सडकमा निस्केको र मूल सडक पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसेको। त्यस समयमा निज कुसुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाज
कसैले हातमा नगर कसैले छुन पाउनु, यसको जिम्मा मैले लिएछु, कसैले छुन पाउनु होइन, धर्मात्मी हो, भोलिपल्ट आदर्श घर बसेर खान्छ अब यसले। तिमीलाई नजाऊ, तिमी बाहिर जान्छौ, फेरि बाहिर जान्छौ, तिमीलाई बाहिर जान्छौ, बाहिर जान्छौ फेरि अहिले। न कसैले नछोला, यसको जिम्मा मेरो अहिले फेरि होला, कसैले हातमा नगर्नु होला, त्यसको मुख खोलिदिनु होला।
यो मुख खोलिदिने त्यसकी मागेको छु त, मुख खोलिदिने त्यहाँ ल
भाइ तपाईँ बधाई छ भाइ, ल
घुकुरको लडाइदिनुहुन्छ नि।
भन्नु सर। भाइ यता मुख, त्यसको मुख छाडाइदिनु सर, त्यसको मुख छाडाइदिनु होला।
त्यो कपडा चाहिँ उसले घरमा गएपछि भोलिपल्ट धोएर सुकाएको अवस्था छ। कपडा
त्यसको मुख खोलिदिनु होला। ल मेरो भाइ भोलि दुःखमा बसेस्, त्यो झारिदिनु यहाँ त्यो कपडा टुँडो त त्यसलाई कुर्सीमाथि राखेर माथि देखाइदिनु सर, यहाँको माथि देखाउनु पर्यो त्यसलाई।
त्यसलाई हामी हेर्न चाहन्छौँ कि माथि देखाउनु पर्यो। कुर्सीमा राखेर माथि राखिनुहोस् त।
मिडिया
अब कोही पनि नबोलौँ त।
ल पत्रकारले खिचेपछि भिडियोमा टिभीमा गइसक्यो,
अब नखिच्नु पर्यो। नबोलाउँ साथी हो।
भाइ थोरै डाउन गरेर
हल्ला नगराउनु भनेको।
पछाडि होइन अहिले सबैले भाइ अलि डाउन गर नि त क्यामेरा। मोबाइलले
त्यसलाई कारवाही हुन्छ नि त, के को डराइछु त अब? मेरो बच्चाको सुरक्षा नहुने यहाँ, यत्रो हत्याराको सुरक्षा हुने यहाँ, बालबच्चाको सुरक्षा हुन नसक्ने किन? किन यस्तो कानुन बनाएर यहाँ बस्छ? कुनै यहाँ बस्न पाउनु पर्दैन यहाँ। कोही यहाँ गर्न सक्यो यहाँ? के गर्न सक्यो? अब त्यसलाई फाँसी हत्या पनि त्यसैले गरेको हो भनेपछि यहाँ तपाईँले सबै छानबिन गरिसक्नु भयो, त्यसपछि त्यसलाई के गर्नुभयो त नि? कति वर्ष त्यसलाई जेल सजाय दिनुहुन्छ? जेल सजाय दिनुहुन्छ, दाल भात खाना दिनुहुन्छ बस, अनि उमे टाइमको यसरी निकालिदिनुहुन्छ। फेरि आज एउटाको भयो भोलि अर्कोको हुन्छ, त्यही हो, अरू यहाँ केही हुन सक्दैन।